दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साल साउन महिनाको 22 गते मंगलबार, यस पेशमा 2024 अगस्त 6 तारिक। यसैगरी आज साउन शुक्ल द्वितीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। हिंसा भड्किएको बंगलादेशमा रहेका नेपालीहरूको अवस्थाको प्रसङ्गबाट। बंगलादेशमा रहेका करिब 400 विद्यार्थीहरू सहित सम्पूर्ण नेपालीहरू सुरक्षित रहेको ढाका स्थित नेपाली दूतावासले जानकारी गराएको छ। दूतावासद्वारा सोमबार जारी विज्ञप्ति अनुसार बंगलादेशमा अध्ययनरत अधिकांश नेपाली विद्यार्थीहरू नेपाल फर्किसकेको र बाँकी रहेका करिब 400 सहित सम्पूर्ण नेपाली सुरक्षित रहेको जानकारी गराएको छ। बंगलादेशमा करिब 3000 विद्यार्थी अध्ययनरत रहेकोमा यसअघि नै हवाई र सडक मार्ग हुँदै नेपाल आइसकेका छन्। यस्तै बंगलादेशमा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि करिब 150 नेपाली कर्मचारी कार्यरत रहेका छन्। साथै दूतावासले नेपाल फर्किन चाहने विद्यार्थीहरू तथा सम्पूर्ण नेपालीहरूले दूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न पनि जानकारी गराएको छ। दूतावासले बंगलादेशमा जारी कोटा विरोधी आन्दोलन पुनः चर्किएर हिंसात्मक प्रदर्शनहरू भइरहेको र बंगलादेश सरकारबाट हाल अनिश्चितकालीन कर्फ्यू आदेश आएको कारणले सम्पूर्ण नेपालीहरूलाई आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बंगलादेशमा जारी आन्दोलनको कारण त्यहाँ बाँकी रहेका नेपाली विद्यार्थीहरूलाई पर्न सक्ने अप्ठ्यारोप्रति जानकारी रही उनीहरूको सुरक्षामा सक्रिय रूपमा लाग्न ढाका स्थित नेपाली दूतावासलाई निर्देशन दिएकी छिन्। मन्त्री राणाले ढाका स्थित नेपाली राजदूतसँग टेलिफोन मार्फत त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिएपछि त्यहाँ रहेका नेपालीहरूको आवश्यक सुरक्षा तथा सहयोगार्थमा लाग्न सो निर्देशन दिएकी हुन्। त्यस अवसरमा बंगलादेशमा नेपाली विद्यार्थी लगायत सबै नेपाली नागरिक सुरक्षित रहेको नेपाली राजदूत घनश्याम भण्डारीले जानकारी गराएका छन्। राणाले धेरै नेपाली विद्यार्थी स्वदेश फर्किसकेको भए पनि त्यहाँ बाँकी रहेकाहरूको सुरक्षाको लागि उनीहरूको सम्पर्कमा रहेर आवश्यक समन्वय गर्न दूतावासलाई निर्देशन दिएकी हुन्। यसैगरी बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमपछि सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रमा सतर्कता बढाएको छ। सोमबार बंगलादेशको नेतृत्व गरिरहेकी शेख हसिनाले अवस्था तनावग्रस्त बन्दै गएपछि पदबाट राजीनामा दिएर देश नै छोडेकी छन्। विभिन्न सञ्चार माध्यमले जनाए अनुसार हसिना भारतीय मूलमा प्रवेश गरेकी हुन्। यसैबीच कोशी प्रदेश र अन्य सीमा क्षेत्रमा सशस्त्र प्रहरी फौजको समेत संख्या बढाइएको प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी गराएका छन्। बंगलादेशमा बढेको तनावसँगै सीमा क्षेत्रमा प्रहरी बलले थप सतर्कता र सुरक्षा बढाएको छ। विशेष गरी कोशी प्रदेश र अन्य सीमा क्षेत्रमा फौजको संख्या समेत बढाइएको छ। सीमा क्षेत्रमा चेक जाँच र गस्ती पेट्रोलसँगै निगरानी बढाइएको छ। भारतमा पनि बंगलादेशसँग जोडिएको सीमा क्षेत्रमा सुरक्षा बललाई हाई अलर्टमा बस्न भारत सरकारले निर्देशन दिएको छ। नेपाल सरकारले लेबनानमा विकसित पछिल्लो घटनाक्रमको सन्दर्भमा त्यहाँ रहेका सम्पूर्ण नेपाली नागरिकको सुरक्षा तथा हित सुनिश्चित गर्नेतर्फ पूर्ण रूपमा सचेत गराएको छ। परराष्ट्रले हिजो सोमबार विज्ञप्ति मार्फत हालसम्म त्यहाँ रहेका नेपाली नागरिक सुरक्षित रहेको तथा उनीहरूको सहजताको लागि निरन्तर प्रयत्न भइरहेको बताएका छन्। तत्कालै थप कुनै सहयोग आवश्यक परेमा लेबनानमा रहेका नेपाली नागरिक तथा उनीहरूका आफन्तले कायरो स्थित नेपाली राजदूतावास तथा नेपाल सरकार परराष्ट्रको सम्पर्क ठेगाना सार्वजनिक गरेको छ। मन्त्रालयले दीपक घिमिरे द्वितीय सचिव नेपाली राजदूतावास कायरो, श्रीकृष्ण सिलवाल शाखा अधिकृत र परराष्ट्रलाई सम्पर्क गर्न अनुरोध गरेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पाठ सिक्नुपर्ने बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले बंगलादेशको घटनाबारे सोधेका थिए। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि शेख हसिनाले पदबाट राजीनामा दिएर देश पनि छोडिसकेकी छिन्। यसलाई कतिपयले नेपालमा पनि यस्तो हुन सक्छ भनेका छन् नि भन्ने प्रश्नमा प्रचण्डले बंगलादेशको घटनाक्रमलाई राम्रोसँग अध्ययन गरी नसकेको बताएका छन्। उनले अगाडि भने, म यति भन्छु, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भन्ने शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुने प्रचण्डको प्रतिक्रिया रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले आफूमाथि आइतबार निर्वाचन क्षेत्रमा दुर्व्यवहार भएको बताएकी छिन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा गौतमले आफूमाथि विरोधी दलका युवाले फोहोर शब्द बोलेर गाली गलोच तथा दुर्व्यवहार गरेको बताएकी हुन्। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मा पहिरो निरीक्षण गरी फर्केर आउँदा गाँजाको नशा र रक्सीले मातिएका युवाले मुख छोडेर गाली गरे, फोहोरी शब्द बोलेर घेर्ने काम भयो। गौतमले भनिन्, चक्रव्यूह जस्तो रचेर चर्को स्वरमा फोहोरी शब्दले गाली गर्ने मलाई घेर्ने काम भयो। आफू कुरा सुन्न तयार रहे पनि उनीहरू दुर्व्यवहार गर्ने शैलीमा प्रस्तुत भएको गौतमको भनाई रहेको छ। सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। म माथि अभद्र गर्ने व्यक्ति कुनै राष्ट्रिय दलको संगठनमा आबद्ध युवा साथी हुनुहुन्थ्यो। बाटो ढुकेर छोरी मान्छेलाई तर्साउने यो अमर्यादित भएन र यो हरकतको जिम्मा त्यो दलले लिने कि नलिने गौतमले संसदमा प्रश्न गरेकी हुन्। चितवन 2बाट निर्वाचित पूर्व सांसद एवं नेकपा एमाले स्थायी कमिटी सदस्य काशीनाथ अधिकारीले प्रचार गरेर सार्वजनिक बस चढेको भन्दै रासोपाका सभापति रवि लामिछाने लगायत प्रति कटाक्ष गरेका छन्। पजेरो युगको सांसद भए पनि आफू सधैँ सार्वजनिक यातायातमा चढ्ने गरेको उनले उल्लेख गरेका छन्। लामिछाने बसमा चढेको फोटोसहित सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सन्देश लेख्दै अधिकारीले कुनै दिन बसमै भेटौँला भन्दै कटाक्ष गरेका हुन्। माननीय रवि लामिछाने बसमै यात्रा गर्नु हुँदो रहेछ। 30 वर्ष अगाडि चितवन 2बाटै निर्वाचित पजेरो युगको सांसद हुँ म। 43 वर्ष भयो पूर्णकालीन राजनीतिमा लागेको, अहिले पनि दैनिक सार्वजनिक बसमै हिँडिरहेको हुन्छु उनले लेखेका छन्। अब माननीय जीसँग कुनै दिन बसमै भेट होला। उनी 2051 सालको चुनावमा चितवन 2बाट निर्वाचित सांसद हुन्। अहिले चितवन 2बाट रवि सांसद रहेका छन्। पजेरो युग भनेर उनले 2052 सालमा तत्कालीन नेतृत्वमा रहेका शेरबहादुर देउवाले सांसदलाई पजेरो बाँडेको कुरातर्फ संकेत गरेका हुन्। जनतासँग नझिकिने र उनीहरूका कुरा सुन्ने भन्दै रासोपा सभापति लामिछाने लगायत नेताहरू आइतबार सार्वजनिक बसमा चढेका थिए। निजी सवारी साधन पार्टी कार्यालयमा थन्काएर उनीहरूले 5 दिन बसमा यात्रा गर्ने बताएका छन्। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा भएको दुर्घटनाबारे अध्ययन गर्न गठित कार्यदलले अध्ययन पूरा गरेको छ। कार्यदलले आफ्नो अध्ययन प्रतिवेदन आज गृहमन्त्री रमेश लेखकलाई बुझाउँदैछ। मंगलबार प्रतिवेदन हस्तान्तरण गरिने कार्यदलका संयोजक सहसचिव छवि रिजालले बताएका छन्। असार 28मा बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। दुवै बस र 40 जना यात्रुको अवस्था अझै पनि अज्ञात रहेको छ। बसमा सवार 25 जनाको शव भेटिएको छ। मन्त्रालयका सहसचिव रिजाल नेतृत्वको कार्यदलमा नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्री र यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला सहितका प्रतिनिधिहरू सदस्य रहेका छन्। कार्यदलले प्राकृतिक प्रकोपको कारण दुर्घटना भएको निष्कर्ष निकालेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर 3 जना कर्मचारीलाई कामबाट निकालेको बताएका छन्। उनले 12,000 रुपैयाँ बाँडेर खाएको आरोप लगाउँदै 3 जना कर्मचारीलाई कामबाट निकालेको बताएका छन्। धरानमा खानेपानीको शुल्क वृद्धिको विषयमा आन्दोलन चलिरहेको बेला साम्पाङले 3 जना कर्मचारीलाई निकालेका हुन्। उनले कहाँ र कसरी पैसा खाए भन्ने चाहिँ खुलाएका छैनन्। उनले निकालिएको भनिएका कर्मचारीहरूमा इन्जिनियर देशकुमार राई, खरिददार सञ्जीव दाहाल र समीर पौडेल रहेका छन्। तीमध्ये एकजना कार्यालय सहायक हुन्। कार्यालय सहायकको रूपमा करारमा नियुक्त भए पनि समीर पौडेललाई स्टोर किपरको जिम्मेवारी दिएको थियो। पौडेल बाहेक इन्जिनियर देशकुमार र खरिददार सञ्जीव भने स्थायी कर्मचारी हुन्। उनीहरूले के बापत पैसा लिएका थिए र त्यो अनियमित भएको प्रमाणित गर्न के प्रक्रिया अपनाइयो त्यसबारे प्रमुख साम्पाङले स्ट्याटसमा उल्लेख गरेका छैनन्। धरानका उपमेयर आइन्द्र विक्रम बेगाले भने मेयरले पत्र दिएको भन्ने जानकारी आएको बताएका छन्। कर्मचारी निष्कासनको विषयमा उपमहानगरपालिकाका प्रशासकीय प्रमुख भूपेन्द्र राईले आफूलाई यस विषयमा कुनै जानकारी नआएको बताएका छन्। यसैगरी खानेपानी सरसफाई सेवा महसुल निर्धारण आयोगले धरानमा वृद्धि गरिएको खानेपानीको शुल्क र महसुल कार्यान्वयन नगर्न निर्देशन दिएको छ। खानेपानी व्यवस्थापन बोर्ड धरानले गरेको महसुल वृद्धि सम्बन्धी निर्णय कार्यान्वयन नगर्न आयोगले निर्देशन दिएको हो। आयोगले कानुन विपरीत धरान खानेपानी व्यवस्थापन बोर्डले खानेपानीको शुल्क र महसुलमा वृद्धि गरेको भन्दै बोर्डको महसुल वृद्धि गर्ने अधिकार प्रचलित कानुन सम्मत नभएको ठहर समेत गरिएको छ। आयोगको पत्रमा भनिएको छ, खानेपानी तथा सरसफाई ऐन 2079 को परिच्छेद 6(28 को उपदफा 32 अनुसार यस आयोगमा प्रस्ताव गरी आयोगले निर्णय गरे बमोजिमको महसुल ऐनको दफा 33 बमोजिम सेवा शुल्क मात्र सेवा प्रदायक संस्थाले लिने कानुनी व्यवस्था रहेको छ। यसैगरी धरानमा क्रियाशील 10 राजनीतिक दलले शुल्क वृद्धिको विरोधमा सोमबार खानेपानी बोर्डको महसुल सङ्कलन काउन्टरमा नै तालाबन्दी गरेका छन्। आइतबार पत्रकार सम्मेलनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एसियाली विकास ब्याङ्कको ऋण तिर्नको लागि महसुल बढाएको भन्दै फिर्ता नहुने बताएका हुन्। त्यसको भोलिपल्ट हिजो सोमबार राजनीतिक दलहरूले धरानको वडा नम्बर 11, 15 र 16 मा रहेको खानेपानी महसुल काउन्टरमा तालाबन्दी गरेका हुन्। माग सम्बोधन नभएसम्म तालाबन्दी नखोल्ने नेपाली काङ्ग्रेस धरान नगर सभापति श्याम पोखरेलले बताएका छन्। हाम्रो धेरै माग छैन, बोर्डले पुरानै शुल्क कायम गरे ताला खोल्छौँ, बढेको शुल्क नघटेसम्म ताला खोल्दैनौँ। धरानका मेयर अध्यक्ष रहने धरान खानेपानी व्यवस्थापन बोर्डले 1 साउनदेखि लागू हुने गरी खानेपानी महसुल र शुल्क वृद्धि गरेको थियो। शुल्क घटाउनको लागि 11 साउनमा 10 राजनीतिक दलले 72 घण्टाको समय दिएका थिए, तर बोर्ड अध्यक्ष समेत रहेका मेयर हर्क साम्पाङले चासो नदिएपछि चरणबद्ध आन्दोलनको घोषणा गरे। तालाबन्दीपछि भने उनीहरूले महसुल नतिर्न सर्वसाधारणलाई अपिल पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले काङ्ग्रेस र एमाले विकासको नाममा संघीयतामाथि र स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि नै कैँची लगाउन खोजेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकार प्रतिगमनतिर जान खोजेको जिकिर गरेका छन्। उनले भने, यहाँ बहुमत र अल्पमतको कुरा छैन, सहभागिता मुलुक लोकतन्त्रबाट फर्काएर फेरि अल्पमत र बहुमतको राज गर्न खोज्नु भएको छ। यो प्रतिगमन हो, यसलाई अग्रगमन भन्न मिल्दैन। दुई दलीय प्रणालीको कुरा गरिराख्नु भएको छ, यसलाई कसरी बुझ्न सकिन्छ? सांसद बस्नेतले काङ्ग्रेस एमालेलाई 2084 सालको निर्वाचनमा संविधान संशोधन एजेन्डा लिएर चुनावमा जान चुनौती दिएका छन्। उनले थपे, जन अनुमोदनको कुरा गरिराख्नु भएको छ, तपाईहरूले त्यसबेला संविधान संशोधनको मुद्दा लिनु भएको थियो। उनले प्रश्न गरेका छन्, जनताको नाममा घात गर्न पाइँदैन, तपाईहरूलाई संशोधन चाहिएको भए 2084 को चुनावमा संविधान संशोधनको एजेन्डा लिएर जानुस्, जन अनुमोदित भएर आउनुस्, संविधान संशोधन प्रस्ताव अगाडि बढाउनुस्। बस्नेतले डेडिकेटेड र ट्रङ्क लाइन महसुल उठाउन छोडेर छुट दिन लागेको प्रति आपत्ति जनाएका छन्। महसुल उठाउन पाइँदैन भनेर नेपाल विद्युत प्राधिकरणलाई भिरकुटी कागज कारखाना बनाउन खोजिएको हो र भन्दै प्रश्न गरेका छन्। उनले प्राधिकरणमा सरकारको निर्णय विरुद्ध फरक मत राखेको आधारमा कारबाही गर्दै जाने हो भने लोकतन्त्रको यो भन्दा मजाक अरू हुनै नसक्ने टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अभिनय गरेको पहिलो फिल्म नमेटिने घाउ यही भदौ 7 मा रिलिज हुने भएको छ। उक्त फिल्मको पोस्टरसँगै निर्माण पक्षले रिलिज गर्ने डेट पनि सार्वजनिक गरेको छ। सोमबार सार्वजनिक गरिएको पोस्टरमा ओली मुख्य भूमिका जसरी देखिएका छन्, उनलाई सबैभन्दा केन्द्रमा राखेर अन्य कलाकारहरूलाई वरिपरि राखिएको छ। पोस्टरमा अधिकांश एसिड पीडित अनुहारहरू रहेका छन्। चलचित्रमा अभिनय गरेका दुई राजनीतिज्ञ माधव कुमार नेपाल र ज्ञानेन्द्र शाहीलाई पोस्टरमा स्थान दिएको छैन। ओलीले 3 दिन अघि मात्रै सो चलचित्रको डबिङ सिद्धाएका थिए। माधव नेपालले पनि आफ्नो डबिङ गरिसकेका छन्। ओलीले 72 वर्षको उमेरमा फिल्ममा डेब्यू गरेका हुन्। चलचित्रमा ओली र नेपालको देशको नेतृत्वको भूमिकामा अभिनय गरेका छन् भने ज्ञानेन्द्र शाहीले अभियन्ताको भूमिका निर्वाह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। नेकपा समाजवादी काठमाडौँ महानगर कमिटीद्वारा कामपा 18 नरदेवीमा आयोजित कार्यक्रममा उनले लोकतन्त्रको संविधान रक्षा र एवं राजनीतिक सङ्कटको समाधानमा आफ्नो पार्टीले समन्वयकारी नेतृत्व गरेको बताएका छन्। आगामी दिनमा पार्टीलाई आत्मविश्वासको साथ जनताको सेवामा थप सशक्त र केन्द्रित हुनुपर्छ। आर्थिक समृद्धि र सुशासन कायम गर्नु नै अहिलेको प्रमुख चुनौती रहेको छ। लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने कुनै प्रकारको षड्यन्त्र सह्य हुने छैन। वामपन्थी र प्रगतिशील शक्तिबीच एकताको खाँचो रहेको छ। अध्यक्ष नेपालले संविधान र गणतन्त्रको रक्षाको लागि सबै दलहरूबीचको समन्वय र सहकार्यलाई बलियो बनाउनु पर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रमुख केपी शर्मा ओलीले मुलुकमा नयाँ प्रविधियुक्त ढंगले लामा सुरुङ निर्माणमा ब्रेक थ्रु एउटा महत्त्वपूर्ण कार्य भएको बताएका छन्। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक स्थित घट्टेपाखा धेन्द्रे सुरुङको ब्रेक थ्रु कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल सुरुङ युगसँगै नयाँ युगमा प्रवेश गरेकाले अब यो विकास निर्माणको गति नरोकिने बताएका छन्। ओलीले भने, विगतमा जुन रफ्तारमा विकास हुनुपर्थ्यो त्यो भएन। अब विकासको नमुना यो द्रुत मार्ग हुनेछ। द्रुत मार्ग अघि बढाउने सन्दर्भमा देखिएका बाधा व्यवधानलाई समाधान गर्न सरकार तयार रहेको बताउँदै उनले द्रुत मार्ग निर्माणमा देखिएको व्यवधान राजनीतिक मात्र नभई अर्थतन्त्रसँग जोडिएको स्पष्ट पारेका छन्। उनले देश विकास होस्, नागरिकको जीवनस्तर माथि उठोस्, सुखी नेपाली र समृद्ध नेपालका राष्ट्रिय आकांक्षा पूरा होस् भन्ने दृष्टिकोणले सरकारले काम गरिरहेको उल्लेख गरेका छन्। अप्टिकल फाइबर, 4G internet लगायतका सेवा सबै जिल्लामा पुर्याउने काम अघि बढाइरहेको बताएका ओलीले द्रुत मार्ग लगायतका पूर्वाधारले यस्ता कार्यक्रमलाई सहयोग पुर्याउने बताएका छन्। उनले सुरु गरेका काम समयमा नै सम्पन्न गर्न पूर्वाधार विकाससँग जोडिएका पदाधिकारीलाई निर्देशन दिएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले काठमाडौँ तराई मधेसको द्रुत मार्गको प्रस्थान बिन्दु खोकनामा राजनीति भएको गुनासो गरेका छन्। द्रुत मार्ग अन्तर्गत पर्ने मकवानपुरको धेन्द्रे सुरुङ मार्गको ब्रेक थ्रुमा आयोजित कार्यक्रममा बोल्दै प्रधान सेनापति शर्माले राजनीतिले गर्दा नै भएको समस्या भएको बताएका हुन्। सेनाले राजनीति नगरे पनि बुझ्ने गरेको उनको भनाई रहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु खोकनामा राजनीति भएको छ। राजनीतिले गर्दा भएको समस्या राजनीतिले नै सपार्नुपर्छ। हामी सेना राजनीति नगरे पनि राजनीति बुझ्ने गरेका छौँ। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना 2083 सम्म सक्ने उनले प्रतिबद्धता गरेका छन्। काठमाडौँबाट निजगढ जाने 1728 मिटर लम्बाइ रहेको सुरुङ नेपाली सेनाको व्यवस्थापनमा पोली च्याङ्दा चिनिया कम्पनीले निर्माण गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विद्युतको बक्यौता उठाउन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका सांसद मनिष झाले बक्यौता असुल नगरे आफूहरू मौन नबस्ने चेतावनी दिएका छन्। उनले भने, हाम्रो टाउकोमा लोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौता छाड्दै गर्ने यो सही हुँदैन। यस्ता सेटिङहरू मानिँदैन। अब त्यसैले हामीले योभन्दा सशक्त आवाज उठाउने र कानुनी प्रक्रियामा पनि प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्ने, तर बक्यौता तिर्नु पर्नेहरू चाहिँ छाड्ने, यो मिल्दैन। सांसद झाले देश कुनै 15वटा व्यापारीको नभई हरेक नागरिकले चलाउँछन् भन्ने भाष्य आवश्यक भएको बताएका छन्। राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले आफूले अनुमति पत्रसहित हतियार राखेको तर अहिले नवीकरण नहुने अवस्थामा पुगेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले आफूले विगत 6 पटक नवीकरण गरेको तर अहिले पछिल्लो समय नवीकरण नहुने जानकारी पाएको भन्दै उनले यस्तो नियमले अवैध हतियार मानिससँग रहने अवस्थामा आउने दावी गरेका छन्। प्रतिनिधि सभामा समय लिएर बोल्दै प्रधानले यसरी सरकारले अवैध मात्र भन्नुभन्दा परल मूल्यमा लिनुपर्ने सुझाव दिएका छन्। उनले यसरी सरकारले पनि नलैजाने अनि नवीकरण पनि नगर्ने हो भने देशभर अवैध हतियार रहने बताएका छन्। उनले सबैभन्दा राम्रो यस्ता हतियार नवीकरण गर्नुपर्ने बताएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईले हतियार सहित सर्वोच्च प्रवेश गरेपछि राज्यले साना हतियारहरू नवीकरण नगर्ने निर्णय गरेपछि उनले आफू अप्ठ्यारोमा परेको भनी संसदमा कुरा उठाएका हुन्। प्रधान पूर्व सुरक्षाकर्मी समेत भएकाले उनले अनुमति पत्र लिएको हतियार राख्दै आएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले सहकारी ठगीका पीडक पक्षसँग पनि छलफल गर्ने भएको छ। सोमबार समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकले सहकारी ठगी प्रकरणका पीडक पक्षसँग छलफल गर्ने निर्णय गरेको छ। समितिले विभिन्न जेलमा रहेका सम्बन्धित पीडकहरूलाई आवश्यक छलफल गर्नको लागि समितिमा उपस्थित गराउन आग्रह गरिएको समिति सदस्य लेखनाथ दाहालले जानकारी दिएका छन्। उनले समिति निष्कर्ष उन्मुख रहेको भन्दै अन्तिममा पीडकहरूसँग छलफल गरेर निर्णय प्रक्रियामा जाने बताएका छन्। दाहालले समितिले प्राप्त गरेको प्रमाण र सुझावहरूको आधारमा प्रतिवेदन तयार गर्न सुरु गरिएको जानकारी गराएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नयाँ सरकार बनेसँगै मुलुकमा आर्थिक गतिविधि बढ्ने सम्भावना देखिएको दावी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले सो कुरा बताएका हुन्। प्रवक्ता महतले खुकुलो मौद्रिक नीति र काङ्ग्रेस एमाले सरकारले मुलुकमा स्थायित्व दिन सक्ने भएकाले मुलुकको आर्थिक गतिविधि आगामी दिन बढ्दै जाने देखिएको तर्क गरेका छन्। उनले शेयर बजारमा भने बिना आधार उकालो चढिरहेको भन्दै यसमा कडा निगरानी राख्न सरकारलाई सचेत गराएका छन्। प्रवक्ता महतले केहीको चलखेलको कारण शेयर बजार उकालो लागेको हुन सक्ने औँलाउँदै सर्वसाधारणलाई यसमा लगानी गर्ने कुरामा सचेत हुन पनि आग्रह गरेका छन्। प्रवक्ता महतले सर्वसाधारणको लगानी शेयर बजारमा डुब्न सक्ने खतरा रहेको औँलाउँदै त्यसो हुन नदिन पनि सरकारको ध्यान आकर्षण गराएका हुन्। गृहमन्त्री रमेश लेखकले बाढी पहिरो प्रभावित क्षेत्रका नागरिकहरूलाई जोगाउने उपाय निकाल्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सोमबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 24औं बैठकमा लेखकले उक्त निर्देशन दिएका हुन्। महोत्तरी, बाँके, कास्की, सङ्खुवा सभा, कञ्चनपुर, भोजपुर, चितवन लगायतका बाढी पहिरो प्रभावित क्षेत्रमा चाँडोभन्दा चाँडो जोखिमबाट जोगाउने उपाय निकाल्न उनले जोड दिएका छन्। लेखकले विपद संवेदनशील सामाजिक सुरक्षा कार्यविधि 2081 बनाउँदा विदेशी संस्थाबाट लिने सहायता र राष्ट्रिय सुरक्षाको विषयमा गम्भीर हुनुपर्ने बताएका छन्। उनले आगामी दिनमा कार्य समिति बैठकमा दैनिक प्रशासनिक विषय भन्दा नीतिगत विषयलाई एजेन्डा बनाउन निर्देशन दिएका छन्। दैनिक प्रशासकीय कुरा प्राधिकरणले गरोस्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा नीतिगत कुरामा छलफल गरी निर्णयमा पुग्दा नै उचित हुन्छ। सहमति दिने, अनुमोदन गर्ने जस्ता विषयको अधिकार प्राधिकरणको कार्यकारिणीलाई प्रयोजन गर्न सकिन्छ। यतिले पुग्दैन भने मन्त्री परिषदबाट नियम संशोधन गर्न सकिन्छ। बैठकमा उठेका विषयको कार्यान्वयनमा गम्भीरताको साथ लाग्न पनि लेखकले निर्देशन दिएका छन्। अविरल वर्षाको कारण विभिन्न विपदका घटनामा परेर अहिलेसम्म 154 जनाको मृत्यु भएको छ। गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतमा परेर 154 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बाढी पहिरो लगायतका विपदमा परेर सबैभन्दा बढी गण्डकी प्रदेशमा 43 जना, बागमती प्रदेशमा 30 जना, लुम्बिनी प्रदेशमा 29 जना, कोशी प्रदेशमा 25 जना, सुदूरपश्चिम प्रदेशमा 10 जना, कर्णाली प्रदेशमा 8 जना, मधेस प्रदेशमा 6 जना र काठमाडौँ उपत्यकामा 3 जना गरेर जम्मा 154 जनाको मृत्यु भएको प्रहरी प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक डीआईजीपी दानबहादुर कार्कीले जनाएका छन्। उनका अनुसार यसका साथै कर्णाली प्रदेशमा 51 जना, कोशी प्रदेशमा 37, गण्डकीमा 34, बागमतीमा 19, सुदूरपश्चिममा 14 जना, लुम्बिनीमा 11, मधेस प्रदेश र काठमाडौँ उपत्यकामा 10-10 गरी जम्मा 186 जना घाइते भएका छन्। बाढी पहिरोमा परी 47 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको छ। बाढीको कारण जम्मा 384 घर डुबानमा परेका छन्। 261 घर, 15 गोठ, 43 पुल र 2वटा विद्यालयसँगै 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। यस्तै 743वटा पशु चौपायाको मृत्यु भएको छ भने यस अवधिमा विपदका घटनाबाट 4238 घर परिवार विस्थापित भएका छन्।
वैदेशिक रोजगार विभागले इजरायलमा सहायक कामदार केयर गिभरको लागि आवेदन दिएकाहरूमध्ये 3461 जनाको आवेदन सदर भएको छ। केयर गिभरको लागि आवेदन दिएका 4024 जना मध्ये 3461 जनाको मात्रै आवेदन सदर भएको हो, जसमा 1863 पुरुष र 1598 महिला रहेका छन्। आवेदन दिएकाहरूमध्ये 321 जनाको आवेदन रद्द गरिएको विभागले जनाएको छ। त्यस्तै 242 जनाको आवेदन कागजात नपुगी फिर्ता पठाइएको छ। विभागले ती आवेदनहरू सदर गरेसँगै इजरायलको सरकारी निकायलाई पठाइएको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा काम गर्नको लागि 2000 सहायक कामदार केयर गिभर माग गरेको थियो। त्यसको लागि 4024 जनाले आवेदन दिएका थिए, जसमा 1000 मुख्य उम्मेद्वार तथा 1000 वैकल्पिक उम्मेद्वार हुनेछन्। त्यसमा 60% महिला र 40% पुरुष कामदार लैजाने इजरायलको नीति रहेको छ। इजरायलमा कामदार पठाइदिने भनी विभिन्न निकाय तथा व्यक्तिहरूले अनधिकृत रूपमा रकम असुल गर्ने गरेको जानकारी आएको भन्दै विभागले सचेत गराएको छ। त्यस्ता भरममा नपर्न र कसैले त्यसरी पैसा लिइरहेको सूचना पाएको खण्डमा विभागमा खबर गर्न समेत अनुरोध गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले विश्वासको मत पाएका छन्। सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कणेलले विश्वासको मत मागेका थिए। उनलाई एमाले र काङ्ग्रेसका 23 सांसदले विश्वासको मत दिएका हुन्। संविधानको धारा 188 को 2 अनुसार मुख्यमन्त्री कणेलले विश्वासको मत प्राप्त गर्दा उनको विपक्षमा जम्मा 14 मत खसेको थियो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले राजदूत नियुक्तिमा सिफारिस नै गलत भएको भन्दै तत्काल सच्याउन माग गरेका छन्। उनले नेताहरूले आफ्ना आफन्त र नाता गोता कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि राजदूत नियुक्ति गरेको भन्दै आलोचना गरेका छन्। उनले शीर्ष नेताहरूले आफ्नो साली, काका, सासूलाई जागिर खुवाउनको लागि राजदूत नियुक्त गरेको भन्दै यसले देशको कूटनीतिक छवि नै धुमिलिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले चीन, अमेरिका, बेलायत लगायत विभिन्न 19 देशमा राजदूतमा सिफारिस नाम हेर्दा संविधान अनुसार नभएको आलोचना गरेका छन्। उनले 19 जना राजदूतहरूको नाम सिफारिस हुँदा एकजना पनि मधेसी, दलित, मुस्लिम नपरेको र समावेशी अनुसार महिलाको पनि 33% अधिकार सुनिश्चित हुन नसकेको भन्दै आलोचना गरेका छन्। सरकारले आफ्नो नागरिकको सुरक्षाको प्रत्याभूति गराउन र त्यो देशसँग सम्बन्ध समधुर बनाउनको लागि राजदूतहरू नियुक्त गर्दै आएकोमा पछिल्लो समय जसरी राजदूतहरू नियुक्त हुने काम भइरहेको छ त्यसले देशको इमेज नै ध्वस्त बनाएको प्रभु शाहको आरोप रहेको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले बंगलादेशकी नेतृत्वमा रहेकी शेख हसिनाले देश छोडेको बारेमा प्रतिक्रिया दिएका छन्। हसिनाले देश छोडेपछि सचिव विष्टले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यसबारेमा प्रतिक्रिया दिएका हुन्। उनले लेखेका छन्, सर्वशक्तिमान जनता नै हुन् र अन्तिम शक्ति जनतामै निहित रहन्छ। सचिव विष्टले विगत 15 वर्षदेखि लगातार बंगलादेशको नेतृत्वमा रहेकी हसिनाले लोकतन्त्रका आधारभूत मूल्य मान्यता र जनआवाजलाई व्यवस्था गर्दै सत्तामा टिकिरहन अनेकन प्रयत्न गरेको पनि बताएका छन्। उनले हसिना असफल भएपछि देश छोड्न बाध्य भएको बताए। देशमा हिंसात्मक प्रदर्शनपछि हसिनाले राजीनामा दिएर देश नै छोडेकी हुन्। बंगलादेशमा गत महिनादेखि आरक्षणको विरोधमा आन्दोलन हुँदै आएको छ। गुल्मीको सत्यवती र छत्रकोट गाउँपालिका जोड्ने बडीगाड खोलाको पक्की पुल प्रयोगविहीन भएको छ। सत्यवती गाउँपालिकाको चोरकाटेबाट छत्रकोट गाउँपालिकाबाट हुङ्गा जोड्ने पक्की पुल तयार भएको सडक राम्रो नभएकाले प्रयोगमा आउन नसकेको हो। सत्यवती गाउँपालिकाको चोरकोटे भन्ने स्थानबाट छत्रकोट गाउँपालिकाको हुङ्गातर्फको पुल नजिकै रहेको सडक भत्किएर अवरुद्ध भएको छ। सडक भत्किएर गाडी चल्न नसक्ने भएपछि पक्की पुल प्रयोगमा नआएको छत्रकोट गाउँपालिका 1 का वडा अध्यक्ष घनश्याम नेउपानेले बताएका हुन्। 2072 असार 31 गते निर्माण सुरु भएको पक्की पुल 2079 साउन 15 गते तयार भएको मदन भण्डारी राजमार्ग योजना कार्यालय तमघास गुल्मीका सूचना अधिकारी इन्जिनियर हुमनाथ पौडेलले जानकारी गराएका छन्। 105 मिटरको लम्बाइ रहेको पुल 14,17,24,437 रुपियाँको लागतमा निर्माण भएको हो। पुल निर्माण गरेर सडक डिभिजन कार्यालय पाल्पालाई हस्तान्तरण भइसकेको बताइएको छ।
विदेशमा बसेर महिलाको फेसबुक ह्याक गरी ब्ल्याकमेलिङ गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको घिरिङ गाउँपालिका वडा नम्बर 1 स्थायी घर भएका 35 वर्षीय सन्दीप थापा मगर रहेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा रोमानियामा रहेका मगरले पीडित महिलाको फेसबुक ह्याक गरी उक्त म्यासेन्जरमा पीडित र पीडितको श्रीमान बीच भएका कुराकानी लगायत गतिविधि सङ्कलन तथा सेभ गरेका थिए। त्यसपछि फेक अकाउन्ट बनाई उक्त अकाउन्टबाट पीडितका आफन्तलाई पठाएर ब्ल्याकमेल गरी मानसिक तनाव, दुःख, हैरानी दिने गरेका थिए। समाजमा बदनाम, बेइज्जती गरी चरित्र हत्या हुने कार्य गरेको सम्बन्धमा पीडित महिलाले साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। ब्युरोले प्राविधिक अनुसन्धान र विश्लेषणपछि उक्त कार्य मगरले गरेको खुलेको प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिएका छन्। मगर स्वदेश नेपाल फर्कने क्रममा आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गौचरको सहकार्यमा ब्युरोको टोलीले पक्राउ गर्न सफल भएको हो। रुकुम पूर्वको देउखोलादेखि करिब 150 मिटर अगाडिको भालु खाप्चे भिरमा पहिरो गएर अवरुद्ध भएको पदमार्ग अझै पनि सञ्चालन हुन सकेको छैन। उक्त ठाउँमा 1.5 हप्ता पहिला अत्याधिक वर्षाको कारण ठुलो पहिरो खसेको थियो। त्यसको एक दिनपछि नायगाडवासी युवाहरूको सक्रियतामा विभिन्न स्थानीय स्रोत साधनहरूको प्रयोग गरी पदमार्ग सुचारू गरेका थिए। तर त्यही ठाउँमा फेरि सोही दिन राति आएको पहिरोले उक्त पदमार्ग खण्ड साने भेरी तीरमा पुर्यायो। पटक पटक पहल गर्दा पनि सम्बन्धित निकायले ध्यान नदिएको सिस्ने गाउँपालिका 2 का स्थानीयको गुनासो रहेको छ। उक्त ठाउँमा अहिले नागरिकहरू डोरीको सहयोगले ताछिएको चुच्चे भिरमा जोखिमपूर्ण यात्रा गर्नु परेको हिमशिखर आधारभूत विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर खत्रीले बताएका छन्। वृद्ध अवस्था, बिरामी, बालबालिका लगायत गर्भवती तथा सुत्केरी महिलाहरूलाई झनै कठिन अवस्था बनेको बताइएको छ। उक्त भालु खाप्चे पदमार्ग सिस्ने गाउँपालिकाको वडा नम्बर 1 र 2 तथा पुथा उत्तर गंगा गाउँपालिकाको 7, 8 र 14 नम्बर वडाका नागरिकको लागि प्रमुख पदयात्राको रूपमा लिन्छ। बाटो अवरुद्ध भएसँगै व्यापार व्यवसाय र दैनिक उपभोग्य सामान ढुवानीको अवस्था ठप्प भएको छ। यहाँ अझैसम्म सडक सञ्जालले छुन सकेको छैन। नागरिकले आशा र भरोसा गरेका सम्बन्धित निकायका प्रतिनिधिहरूले भने पहिरो गएको अवरुद्ध पदमार्गको स्थलगत अनुगमन बाहेक अरू कुनै पहल कदमी नगरेको यस क्षेत्रका नागरिकको गुनासो रहेको छ। उक्त खण्डमा सडक सञ्जालको काम प्रभावकारी ढंगले अगाडि बढ्न नसक्दा यस क्षेत्रका नागरिकले शास्ति पाउँदै आएका छन्। काभा महिला नेसन्स भलिबल लिग अन्तर्गत सोमबारको खेलमा नेपालले मालदिप्सलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिसर राखेपको कबड हलमा सोमबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा हराएर पराजित गरेको हो। नेपालले पहिलो सेटमा 25-8, दोस्रो सेट 25-19 र तेस्रो सेटमा 25-18 ले पराजित गर्यो। नेपाल समूह चरणको अङ्क तालिकामा दोस्रो स्थानमा रहेको छ। नेपालले यसअघि श्रीलङ्का र भारतलाई पराजित गरेको थियो भने इरानसँग पराजित भएको थियो। नेपालले सेमी फाइनलमा इरानसँग खेल्नेछ। इरान अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले प्रतियोगिताको उपाधि जित्ने लक्ष्य रहेको भन्दै सेमी फाइनलमा इरानलाई पराजित गर्नेमा विश्वास व्यक्त गरेका छन्। नेपाली टोलीकी कप्तान अरुणा साईले आफ्नो टोलीमा भएको कमी कमजोरीलाई सुधार गर्दै इरान विरुद्धको खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने बताएकी हुन्। बंगलादेशको राजधानी ढाकामा हिजो सोमबार साँझ भएको हिंसात्मक झडपमा कम्तीमा 20 जनाको ज्यान गएको छ। ढाका मेडिकल कलेज अस्पतालका प्रहरी निरीक्षक बच्चु मियाले समाचार एजेन्सीलाई जानकारी गराए अनुसार अस्पतालमा 20वटा शव भएको जनाइएको छ। मृतकको संख्या स्वतन्त्र रूपमा पुष्टि गर्न नसकिएको बीबीसीले जनाएको छ। 2 महिना लामो हिंसात्मक प्रदर्शनपछि हिजो सोमबार बंगलादेशकी प्रम शेख हसिनाले राजीनामा दिएकी छिन्। राजीनामा दिएसँगै उनी देश छोडेर भारत पुगेको बुझिएको छ। सुरुमा सरकारी सेवामा रहेको कोटा प्रणालीलाई लिएर प्रदर्शन भए पनि पछिल्लो पटक शेख हसिनाको राजीनामा माग गर्दै प्रदर्शन भएको हो। गत महिना सुरु भएको आरक्षण विरोधी आन्दोलनको बाढीले बंगलादेशको नेतृत्वमा रहेकी शेख हसिनाको कुर्सी बगाएको छ। 300 भन्दा बढीको मृत्युपछि हसिना राजीनामा दिएर देशबाटै भाग्न बाध्य भएकी छिन्। प्रदर्शनकारीहरू उनको सरकारी निवासमा समेत प्रवेश गरेका छन्। 2009 देखि मुलुकमा शासन गरिरहेकी 76 वर्षीय हसिना राजीनामा घोषणा पनि रेकर्ड गर्न नपाई सेनाको हेलिकप्टरबाट चढेर भारततर्फ भाग्नु पर्यो। बङ्गलादेशमा घात प्रतिघातको राजनीति लामो समय चल्दै आएको छ। सत्ता बाहिर रहेका नेताहरू जेल जानु पर्ने अनौठो होइन, तर केही महिना अघिसम्म शेख हसिनाले यति छिट्टै नै यो दिन देख्नु पर्ला भन्ने कल्पना सायद कसैले गरेको थियो। हसिनाले गत जनवरी 7 मा चौथो पटक लगातार चुनाव जितेर सत्तामा पकड बलियो बनाएकी थिइन्। कतिसम्म भने सो चुनावमा विपक्षीहरू नै थिएनन्, तर 7 महिना नबित्दै उनी निर्वासित हुनु परेको छ। मौसम सम्बन्धी जानकारी। आजबाट मनसुन पुनः सक्रिय हुने भएको छ। आज र भोलि मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। विभागले बुलेटिन जारी गरी देशभर सामान्यदेखि पूर्णतया बदली रही अधिकांश स्थानमा वर्षा हुने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। जिल्लागत मनसुनी वर्षाको उच्च जोखिममा कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा, तेह्रथुम रहेको छ भने बागमती प्रदेशमा रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र दोलखा रहेका छन्। वर्षाको उच्च जोखिममा गण्डकी प्रदेशको म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व, लमजुङ, गोर्खा रहेका छन् भने लुम्बिनी प्रदेशमा कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घखाँची रहेका छन्। सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी वर्षाको उच्च जोखिममा रहेको महाशाखाले जनाएको छ। रातिको समयमा मनसुन बढी सक्रिय भई पानी पर्ने सम्भावना बढी हुने भएकाले यी दुई दिन सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम, ठूला तथा साना नदी, नाला र खोलामा पानीको सतह बढ्न सक्ने, यातायातका साधन प्रभावित हुने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सबैलाई मौसम विभागले अनुरोध गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।